हो आज मलाई केही नगनी यो भित्र जान्या भनी। चोरै हो भनी लात उठाई रिसाले एक चोट हानिन् पनि। जल्दी बामा मुटकी उठाई सहजै ठोक्दा जमिनमा परिन्। छाड्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षस भई बस्तिन् सदा द्वारामा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारामा। लङ्केनी हुँ मलाई त जिती गयौ यसले सक्यो राज गरी। रावणको त मरण हुने बखत भो आयो मरणको घडी। ब्रह्माजी अघि भन्दा थिए प्रभुजीको हुन्या छ राम अवतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्राचर। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर। गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारी देउली जसै। हान्ला बामा मुठी उठाएर रगत छाड्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि। ब्रह्माको त वचन प्रणाम गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा। अशोकको वनमा छ वृक्ष बडिया एक सिमसापाको तहाँ। ताही छन् प्रभुकी प्रिय वरिपरि छन् राक्षसी गण पनि। भेटिगई रघुनाथै भन तिमी यस्ता विपद छन् भनी। धन्यै भए म अहिले प्रभुको स्मरण भो। संसारको भय छ जो उता आज दूर भो। जस्तो मिल्यो मकनासँग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजामा लङ्का समुद्र एतरी। त्यसै जानकीको फुर्यो नजर आबम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर आबम फुर्यो रघुनाथको। दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपली पस्या सब सहर हेर्दै विचार खुब गरी। रावणको दरबार विशेष गरी ढुँड्या चोटा र कोठा गरी। पाएनन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै। सम्झ लङ्किनीका वचन र ती गया अशोका वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् यही। रत्नैका श्रीसाप असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि। लट्केका भमरा र पन्छी बहुतै रुखमा बसेका अनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्च मणिको छथाम। जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो ताही पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिमसपार खुसी भई ताही ती दाखिल भया। अधिक गम्भीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेँला बेसा चरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीहरूको छ घेरा, रुखमणि तैसित देखिन् फेदनेर। भुकी मैले निन्याउरी न त कपाल कोर्याकी सबकेस उसै। लटमट गराकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या साना भई। पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान ताहा मन मनै अहिले कृतार्थै भया। जो सीताका देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामाको भनी ताहा खुसी भया थ्या जसै। फेरि अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातामा। आयो रावण जल्दी ताही नगिचै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अब तक सीता हर्या तापनि। आएनन् रघुनाथ भनेर रहँदा देखेछ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी। सीताजीकन देखिने गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुरु सब कामको खुसी भई सपना मिलेथ्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यहाँ सुनेर रिसाले जाला त भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी। यस्तो निश्चय मन गरी नगिच गई दुर्वाचा बोल्यो पनि। सीताजी पनि दुष्टलाई नगिचै देखि अधोमुख गरिन्। श्रीरामका चरणबिन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रही जब ताहा सोदेखि रावण पनि। लाग्यो भन्न मलाई देखि किन लौ लायो अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छन् कहाँ। मेरी हो यदि भन्दा थिए पनि भने आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो बिचरा किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भने त सबकी मालिक हुनेछौ म त। साह्रै प्रेम गरिराखौँला बुझ अधिक बैगुनी छन् राम त। मानिस मूर्ख कृतज्ञ मनुष्य महा साह्रै अधम जो त छन्। शक्तिका पनि कम उरामा पनि यहाँ आउन क्या सक्दछन्। त्यसमा छोड नराख रामतिर मन यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गरी गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहु दुर्वाचा बकबक गरी। राधादेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले। राम लक्षण नहुँदा हरि त बुझिले मर्लास यसै कालले। साग सुसीकी सागुलाई रघुनाथ आएर घेरा द. तेरो वंश विनाश गरेर पछि फेर प्राण खाइची तेरो ली।
लैजानन् रघुनाथ मलाई भनी दिन् जवाफ यो जसै। लाल नेत्र गराई खड्ग पनि लि काट्ने तयार भो तसै।